कालेबुङ जिल्ला गोर्खा जनमुक्ति मोर्चा समितिले हिज जिल्ला अस्पताल सिएमओलाई भेटी ज्ञापन पत्र चढाएका छन्। गोजमुमो कालेबुङ जिल्ला समितिले माग गरे अनुसार अस्पताल ओपिडीदेखि एमआरआईसम्म पुग्ने याम निर्माणको निम्ति निवेदन पत्र चढाएका छन्। यस विषयमा प्रवक्ता भुवन बी खनालले भने, अस्पतालमा रोगीहरूलाई कुनै प्रकारको समस्या हुनुहुँदैन। यस उद्देश्यले नै उनीहरूले हिज सिएमओलाई भेटी निवेदन पत्र चढाएका हुन्।
जिल्ला समिति कालिम्पोङले यहाँ हस्पिटलको चिफ मेडिकल अफिसर हेल्थ डिपार्टमेन्टलाई हामीले एउटा आवेदन पत्र चढाउन आएका थियौँ। विशेष यो आवेदन चाहिँ यो ओपिडी रुमदेखि एमआरआई रुमसम्म चाहिँ एउटा ऱ्याम्प बनिनुपर्छ भन्ने एउटा हाम्रो आवेदन छ। किन भन्दाखेरि विशेष यहाँनिर एक्सिडेन्टल केसहरू आउँदाखेरि अनि यहीँनिर एडमिट भएका कतिपय बिरामीहरू चाहिँ एमआरआई रुमसम्म जानु पर्दाखेरि चाहिँ मेन गेटबाट जाँदाखेरि, त्यो सोझै गेटबाट जाँदाखेरि धेरै असुविधा झेल्न परिरहेको छ। अनि एक्सिडेन्टल केसेसहरू आउँदा पनि उनीहरूलाई त्यो व्हिल चेयरको व्हिलहरू कतिपय राम्रो हुँदैन, त्यसै कारण उनीहरूलाई लाँदाखेरि थरथर्किन्छ, त्यो एक्जर्सन हुन्छ। अनि यो हिसाबले गर्दाखेरि सम्पूर्ण कालेबुङवासीको हितको निम्ति चाहिँ आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको यो जिल्ला सदस्यीय दलले चाहिँ आएर यहाँनिर आज हामीले चाहिँ यहाँको सिएमएचलाई चाहिँ भेटेका छौँ। उहाँले पनि हामीलाई यो आवेदन स्वीकार गरिसकेपछि उहाँले पनि त्यहाँनिर झट्टै एउटा ऱ्याम्प बनाउने उहाँको पनि एउटा विचार रहेको हामीले जानकारी पाउन सक्यौँ। यसै कारण चाहिँ झट्टभन्दा झट्ट हामीले उहाँलाई पनि त्यो ठाउँमा ऱ्याम्प बनाएर चाहिँ हामी कालेबुङवासीलाई चाहिँ सुविधा उपलब्ध गराइदियोस् भन्ने हाम्रो आज आवेदन गर्न आएका छौँ।
इसलिए ये वो जो प्रपोजल भेजा, बहुत अच्छा प्रपोजल। पेशेंट तो रोड से नहीं आना चाहिए, बाहर हॉस्पिटल से बाहर नहीं होना चाहिए, इसलिए एक रैंप बनाना पड़ेगा। Directly patient MRI CT scan करने के आने के लिए इंजीनियर देख लेगा कैसे होगा, कहाँ होगा, कितना अमाउंट लगेगा। मैं प्रपोजल इंजीनियर बनाने के बाद स्वास्थ्य भवन भेजेगा अप्रूवल के लिए, फाइनेंशियल अप्रूवल।
सरकारी अस्पताल भएको कारणले गर्दा यहाँ चाहिँ कालेबुङ बजार मात्र होइन, बजार संलग्न धेरैवटा गाउँबाट रोगीहरू ल्याइन्छ र यहाँको उपचार व्यवस्था चाहिँ ठिक होस्, राम्रो होस्। अनि अघिबाटै यहाँबाट जुन जानकारी गराइयो, मेन हस्पिटलबाट यता एमआरआई मसिन राखेको जग्गामा जुन चाहिँ मेन रोडबाटै, मूल सडकबाटै आउनुपर्ने अवस्था थियो, त्यो अवस्था भएको कारणले गर्दा रोगीहरूलाई ल्याउनमा धेरै असुविधा भइरहेको कुरा हामीले केही दिन अगाडिदेखि जान्नमा आइरहेको थियो, देखिरहेका थियौँ। र हामी गोर्खा जनमुक्ति मोर्चा हामी चाहन्छौँ कालेबुङवासीलाई सुविधा होस्, रोगीहरूलाई सुविधा होस्, रोगीहरूले हरेक प्रकारको सुविधाहरू पाउन सकुन्, कुनै प्रकारको असुविधा नहोस् भन्ने एउटा सोच राखेर आज हामीले सिएमएचलाई एउटा ज्ञापन दियौँ र उहाँले यो मेमोरेन्डम हेर्ने बित्तिकै यसलाई स्वीकार गर्नुभयो र अवश्य नै यसलाई पहल गरेर त्यहाँ बाटो बनिनेछ, ताकि रोगीहरूलाई कुनै प्रकारको असुविधा नहोस्। यसमा अवश्य नै तपाईँहरूले एउटा राम्रो प्रपोजल दिनुभयो, म काम गर्छु भनेर उहाँले प्रतिश्रुति दिनुभएको छ र उहाँप्रति हामी आभार पनि व्यक्त गर्दछौँ, किन हाम्रो टोलीलाई उहाँले एउटा राम्रो रेस्पोन्स दिनुभयो र काम गर्ने एउटा प्रतिश्रुति पनि दिनुभयो। र अर्को कुरा।